चीनका राष्ट्रपति सी जिनपिङको जीवन सङ्घर्ष धेरै मानिसका लागि प्रेरणादायी छ। सन् 1953मा चीनको सान्सी प्रान्तको फोपिङ काउन्टीमा जन्मनुभएका सी जनवादी गणतन्त्र चीनका उपराष्ट्रपति, महासचिव हुँदै सन् 2013देखि राष्ट्रपति हुनुहुन्छ। सी जिनपिङका पिता सी जोङसुन कुनै बेला चीनका उपप्रधानमन्त्री थिए र माओ सेतुङका सहयोद्धा थिए। तर सी जोङसुनले पार्टी तथा सरकारको यदाकदा आलोचना गरिरहन्थे। विशेष गरी सन् 1966देखि 1976सम्मको सांस्कृतिक क्रान्तिभन्दा अघि र पछि अनि सन् 1989मा तियानानमेन हत्याकाण्ड हुँदा उहाँले पार्टी र सरकारको आलोचना गर्नुभएको थियो। छोरा सीको जीवनकाल चीनको सत्तारूढ सम्भ्रान्तहरूको विलासी जीवनशैलीमा बितेको थियो। सांस्कृतिक क्रान्तिका बेलामा उहाँका पितालाई कारबाही गरियो र सी जिनपिङलाई सन् 1969मा गाउँतिर धपाइयो। ग्रामीण साङ्सी प्रान्तमा उहाँले 6 वर्षसम्म मजदुरका रूपमा कृषि कम्युनमा काम गर्नु पर्यो। उक्त अवधिमा उहाँले स्थानीय कृषक वर्गसँग राम्रो सम्बन्ध कायम गर्नुभयो। त्यसैको परिणामस्वरूप सी चिनिया कम्युनिस्ट पार्टीको वरीयतामा माथि चढ्दै जानुभयो। सन् 1974मा सी पार्टीको आधिकारिक सदस्य बन्नुभयो र अर्को वर्ष बेइजिङको चिङहुवा विश्वविद्यालयमा रासायनिक इन्जिनियरिङको अध्ययन गर्न थाल्नुभयो। सन् 1979मा उहाँले तत्कालीन उपप्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा मन्त्री गेङ ब्याओका सचिवका रूपमा 3 वर्ष काम गर्नुभयो। सन् 1982मा सीले उक्त पद छोडे। उनी बेइजिङबाट टाढा गएर हेबेई प्रान्तमा चिनिया कम्युनिस्ट पार्टीको उपसचिवका रूपमा नियुक्ति भए। सन् 1985सम्म उनी त्यहीँ थिए। उनलाई पार्टीको कमिटी सदस्य बनाइयो र फुजियान प्रान्तमा रहेको सियामेनको उपमेयर नियुक्त गरियो। फुजियानमै छँदा सीले प्रख्यात लोकगायिका पेङ लुयानसँग सन् 1987मा विवाह गर्नुभयो। उहाँ त्यसपछि माथि उक्लँदै जानुभयो अनि 1995सम्ममा उहाँ प्रान्तीय उपसचिव पदमा पुग्नुभयो। सन् 1999मा सी फुजियानका कार्यकारी गभर्नर बन्नुभयो र त्यसको एक वर्षपछि गभर्नर बन्नुभयो। गभर्नर रहँदा सीले वातावरण संरक्षणमा अनि नजिकै रहेको ताइवानसँग सहकार्यमा जोड दिए। उहाँले सन् 2002सम्म उपसचिव र पदाधिकारीको पद सम्हाले। त्यसै वर्ष उहाँ बढुवा भएर सी जेजियाङ प्रान्त पुग्नुभयो र कार्यकारी गभर्नरका रूपमा काम गर्नुभयो। सन् 2003देखि उहाँ पार्टी सचिव हुनुभयो। त्यहाँ रहँदा उहाँले दिगो विकास प्रवर्धनका लागि प्रान्तको औद्योगिक संरचनाको पुनर्संरचनामा जोड दिनुभयो। सन् 2007मा सङ्घाईको उच्च नेतृत्व तहमा काण्ड हुँदा सी उक्त सहरमा पार्टी सचिव बन्नुभयो। उहाँका पूर्ववर्ती लगायतका अन्य व्यक्तिहरू पेन्सन रकम हिनामिनामा बदनाम भएका थिए। आफ्ना सुधारवादी पिताको विपरीत सीले सुझबुझ अपनाउने र पार्टीको लाइन अनुसरण गर्ने काम गर्नुभयो। सङ्घाईमा सचिव हुनुको नाताले उहाँको जोड स्थिरता प्रवर्धन गर्न र सहरको आर्थिक छवि पुनः उकास्नमा रह्यो। उहाँ उक्त पदमा छोटो अवधि मात्र रहनुभयो, किनकि सन् 2007को अक्टोबर महिनामा उहाँ चिनिया कम्युनिस्ट पार्टीको पोलिटब्युरो स्थायी कमिटीका 9 मध्ये एक सदस्य छानिनुभयो। बढुवासँगै सीलाई चिनिया कम्युनिस्ट पार्टीका महासचिव हु जिन्ताओका सम्भावित उत्तराधिकारीको सूचीमा सामेल गरियो। हु सन् 2002देखि महासचिव र सन् 2003देखि जनवादी गणतन्त्र चीनका राष्ट्रपति थिए। सन् 2008को मार्च महिनामा चीनका उपराष्ट्रपति निर्वाचित गरिएपछि सीको हैसियत झनै बढ्यो। उक्त भूमिकामा उहाँले संरक्षण प्रयास तथा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारमा जोड दिनुभयो। सन् 2010को अक्टोबर महिनामा सीलाई शक्तिशाली सेन्ट्रल मिलिटरी कमिसनका उपाध्यक्ष बनाइयो। त्यस पदलाई राष्ट्रपति बन्नेतर्फको अन्तिम कदम मानिन्छ। सन् 2012को नोभेम्बर महिनामा चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनमा सी पुनः एकपटक पोलिटब्युरो स्थायी कमिटीमा निर्वाचित हुनुभयो र हुका उत्तराधिकारीका रूपमा पार्टीको महासचिव बन्नुभयो। त्यतिखेर हुले सीलाई सीएमसीको कुर्सी पनि सुम्पिनुभयो। सन् 2013को मार्च 14मा सीलाई चीनको राष्ट्रपति निर्वाचित गरियो। सीका आरम्भिक कार्य भनेको राष्ट्रव्यापी भ्रष्टाचार विरोधी अभियान हो। त्यस अन्तर्गत हजारौं उच्च तथा तल्लो तहका अधिकारीलाई पदबाट हटाइयो। सीले विधिको शासनको महत्त्वमा पनि जोड दिनुभयो र चिनिया संविधानको पालना गर्न तथा चिनिया चरित्रको समाजवाद निर्माणमा न्यायपालिकाको बृहत्तर व्यवसायीकरणको आह्वान गर्नुभयो। सीको नेतृत्वमा चीन अन्तर्राष्ट्रिय मामिलामा थप आक्रामक बन्दै गयो। उसले the Hague स्थित पार्लामेन्ट कोर्ट अफ आर्बिट्रेसनको आदेशका बावजुद दक्षिण चीन सागरका लगभग सबै भूभागमा सार्वभौम सत्ताको दावी गर्यो अनि चीनले एक पेटी एक सडक पहललाई प्रवर्धन गर्दै पूर्वी एसिया, मध्य एसिया र युरोपेली मुलुकमा संयुक्त व्यापार संरचना निर्माण तथा विकास परियोजना लागू गर्यो। सीले राष्ट्रपतिको पहिलो कार्यकालमा तीव्र गतिमा शक्ति सञ्चय गरे।
उहाँले चलाएको भ्रष्टाचार विरोधी अभियान सफल भइरह्यो र सन् 2017को अन्त्यसम्ममा 10 लाखभन्दा बढी भ्रष्ट अधिकारीहरूलाई सजाय दिइयो। यस अभियानले सीका थुप्रै राजनीतिक शत्रुहरूलाई हटायो र पार्टीमा भिन्न मतलाई निमिट्यान्न पार्ने अनि शक्तिमा पकड कायम राख्ने उहाँको प्रयासमा थप योगदान गर्यो। सन् 2016को अक्टोबर महिनामा चिनिया कम्युनिस्ट पार्टीले सीलाई केन्द्रीय नेता कोर लिडरको पदावधि दियो। उक्त पदवी यसअघि पार्टीका प्रभावशाली नेताहरू माओ सेतुङ, देङ स्याओपिङ र चाङ चमिनलाई मात्र दिएको थियो। उक्त पदवीले सीको हैसियत झनै उच्च बनायो। त्यसको एक वर्षपछि चिनिया कम्युनिस्ट पार्टीले सीको नाम र विचारधारालाई पार्टी विधानमा समावेश गर्यो र त्यसलाई विचार थटका रूपमा स्वीकार गर्यो। Xi Jinping Thought on Socialism with Chinese Characteristics in New Era उक्त सम्मान यसअघि माओलाई मात्र दिएको थियो। सीको विचारधारालाई पछि नेसनल पिपुल कङ्ग्रेस एनपिसीले संशोधनसहित सन् 2018को मार्च महिनामा देशको संविधानमा समाविष्ट गर्यो। त्यही संसदीय सत्रमा एनपिसीले संविधानमा अन्य संशोधन समेत गर्दै देशका राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल हटायो। त्यसले गर्दा सीलाई सन् 2023 पछि पनि राष्ट्रपति बनिरहन अनुमति दियो। एजेन्सीको सहयोगमा पोलिटिकल ब्युरोको रिपोर्ट।